प्रश्न गर्नुहोस् भनेर राजेन्द्र बानियाजीले जानुभयो। अब म सबै यहाँ भएका सहभागी हुनुभएकोहरूलाई प्रश्न गर्छु, हामीले तपाईँको स्पिच सुन्यौँ, तपाईँहरूले हाम्रो स्पिच सुन्नुपर्छ कि पर्दैन? हेलो, सबै वरिपरि बस्नुभएकाहरू, हामीले तपाईँलाई सुन्यौँ, तपाईँहरूले पनि हामीलाई सुन्नुहोस्, आएर यहाँ बसिदिनुहोस्। अभद्र क्वेसन, अभद्र रिक्वेस्ट। सुमनाजी एन्ड अल, एन्ड अल। हामीमा एउटा त्यो बानी छ क्या, हाम्रो चाहिँ सुनोस्, अर्काको चाहिँ नसुनोस्। I want you all to be here, listen to me अरे क्या, अलिक दादागिरी गरे। अनि एउटा भद्र प्रश्न राजेन्द्र बानियाजीले प्रश्न सोधौँ, अभियान सुरु गरौँ भन्नुभयो। म राजेन्द्रजी र टीकारामजीलाई, यात्रीजीलाई प्रश्न गर्छु, तपाईँहरूले अहिलेसम्म कतिवटा पुरुषको अन्तर्वार्ता लिनुभयो र कतिवटा महिलाहरूको अन्तर्वार्ता लिनुभयो? महिलाको संरचना doesn't start from political parties. तपाईँहरूको संवाद गर्ने ठाउँमा, सूचना प्रवाह गर्ने ठाउँमा कति राजनैतिक दलको पुरुषहरूले स्पेस पाउनुभयो, कति राजनैतिक दलको महिलाहरूले स्पेस पाउनुभयो? Let's start questioning them as well. अब के गर्ने त, what next भन्दाखेरि महिलालाई शक्तिको संरचनामा को कुरा गर्दा सबभन्दा पहिला के त भन्दा the whole thing is that कि भैया सबसे बडा रुपैयाँ। र नेपालमा 2% मात्रै हाउसहोल्डले महिलाको नाममा घर राखेको छ, 9% हाउसहोल्डले मात्रै जग्गा राखेको छ, 11% हाउसहोल्डले मात्रै घर र जग्गा राखेको छ। अब निर्वाचन आयोगको चुनाव खर्च गर्ने लिमिट के छ भने 25 देखि 33 लाख छ। जब तपाईँसँग सुक्को नै छैन भने तपाईँको आँट कहाँबाट आउँछ? त्यो संरचनाको कुरा नगरिकन राजनैतिक संरचनाको कुरा मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। श्रमको कुरा अघि धेरै उठ्यो, होइन? 6% महिलाहरूले धेरै काम गर्नुहुन्छ। अनि हामीलाई दाउरा, स्याउला, कर्णालीमा 82% दाउरामा चुलो बालिन्छ, सुदूरपश्चिममा 70% दाउरामा चुलो बालिन्छ। त्यहाँ बत्ती छ तर बैठक कोठामा मात्रै छ, चुल्हामा पसेको छैन। ग्यास सिलिन्डर छ तर त्यो पाहुना आउँने बेलामा मात्रै पकाइन्छ। भनेपछि महिलाको श्रम दाउरा र स्याउला लिनुमा गएको छ, and it has a opportunity cost. यसले कहिले उसले आर्थिक सशक्तिकरणमा आउने, राजनैतिक सशक्तिकरणमा आउने, त्यो कुराहरूलाई पनि हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब what next भन्दाखेरि राजनैतिक संरचनामा महिलाहरू सधैँ इन्भाइटेड गेस्ट, आमन्त्रित सदस्य, आउनुहोस्, तपाईँलाई मैले बोलाइदिएको छु, यति त पद दिएको छु, हामी पनि लुरु लुरु पर्ने, कमसेकम पद त दिएको छु हौ भन्दै बस्ने होइन नि हजुर। प्रश्न गर्नुहोस्। हामीलाई प्रश्न गरेर दलबाट बाहिर निकालिएका ती महिलाहरूको डिग्निटी प्रिय छ, बरु तपाईँहरू त्यो दलभित्र बसेर मौनताको संस्कृतिलाई एउटा अगाडि लैजाने महिला नेत्रीहरू पनि हामीलाई चाहिँ मन्जुर छैन, मन्जुर छैन। We are not looking for those women leader जसले चाहिँ खालि सल्लाम हजुर भनेर बस्छ, त्यो महिला नेतृत्व हामीलाई चाहिएको होइन। अर्थपूर्ण सहभागिता त्यस मानेमा भनेको हो। अब what next भन्दाखेरि चाहिँ संविधानले अघिदेखि आयो 33% त होइन नि हजुर, संविधान पढौँ न, धारा 38(4), जहाँ राज्यको सम्पूर्ण संरचनामा समानुपातिक सहभागिताको सुनिश्चितता गरिएको छ। समानुपातिक सहभागिता भन्दा तपाईँ किन लुरे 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 भएर धारा 84लाई मात्रै लिएर 33 प्रतिशतको कुरा गर्नुहुन्छ, जहाँ राजनैतिक दलले 7643 वडामा जम्मा 1% वडा अध्यक्ष महिलालाई दिएको छ, जम्मा 3% महिलाहरूलाई चाहिँ पालिकामा दिएको छ भनेपछि त्यहाँ पनि हामीले प्रश्न गर्नुपर्छ, होइन? अब what next भन्नुहोस् भन्नुभएको छ सुकारिकाजीले। म के भन्न चाहन्छु भने राजनैतिक दलको विधान, घोषणापत्र देखाउनको मात्रै लागि हो कि कार्यान्वयन गर्नको लागि, अडिट गर्नको लागि हो? I request महिला मन्त्रालय, महिला आयोग, UN Women and other agencies to audit that. घोषणापत्रमा राखिएका कुरा देखाउने हो कि कार्यान्वयन गर्ने हुन्? ती संरचनाहरूलाई पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। दोस्रो, संविधानको धारा 269 मा जस्तो देशमा बहुलता छ, 142वटा जात जाति, 125वटा भाषाभाषी, 10वटा धर्मावलम्बी, त्यसको त्यो बहुलतालाई चाहिँ राजनैतिक दलको संरचनाहरूमा पनि चाहिँ अङ्गीकार गर्नुपर्छ भनेको संवैधानिक व्यवस्था छ। तर त्यो व्यवस्थाको कार्यान्वयन भएको खै? त्यो व्यवस्थाको कार्यान्वयन भएन भनेको अडिट गरेको खै? त्यो पनि गरिनुपर्छ। अब त्योदेखि बाहेक अरू के त भनेर भन्दाखेरि अहिले जति महिलाहरू उठ्नुभयो, निशाजीले भोट माग्नु हुँदै थियो, महिला नेत्री जुनसुकै दलको होस् जिताउनलाई हामीले लिप सर्भिस होइन, व्यवहारमा चाहिँ एक्सन पनि लिइदिउँ। जति आउनुभएको छ त्यतिलाई पनि जिताउँ। हाम्रो लागि समीक्षा गर्दा पुराना दल र नयाँ दल यो अगाडि दिनुमा, प्रत्यक्षमा छिर्दिनुमा हात्ती बलियो कि हात्ती छाप बलियो, उस्तै उस्तै हो नानु भएको छ। त्यो उस्तै उस्तै हो नानीलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। गोइङ ब्याक टु सुमनाजी, महिलाहरूमा लगानी गर्नु पर्यो, महिलाहरूमा इन्भेस्टमेन्ट गर्नु पर्यो। खालि निर्वाचनमा महिलाहरू आएनन् त, प्रभावशाली महिला आएनन् मात्रै भएन भनेर भएन कि लगानी गर्नु पर्यो। अर्को समावेशिताको कुरा गर्दा 40 लाख मानिसहरू वैदेशिक रोजगारमा बाहिर छन्, झन्डै 20 लाख मानिसहरू बेजिल्लामा छन्, भोट हाल्न पाइरहेछन्। उहाँहरूको समावेशिताको कुराहरू पनि हामीले प्रश्न सोध्नु परेको, आउने उम्मेदवारलाई तपाईँको एजेन्डा के छ, तपाईँको पार्टीको घोषणापत्रमा के छ भन्ने भिजनहरू खोज्नु पर्यो। सेलिब्रिटीहरूको मात्रै उभ्याएर भएन, भिजनसहितको सेलिब्रिटीहरूलाई चाहिँ स्वीकार गर्नु पर्यो। उहाँहरूलाई पनि हामीले विभेद चाहिँ गर्नु भएन। अब अन्त्यमा राम्रा पनि कुरा भएको छन् है, के भएको छन् त भन्दाखेरि पहिलो 79को निर्वाचनमा 77 जना महिलाले स्वतन्त्रमा दिनुभएको थियो, अहिले आधा डबल गरेर चाहिँ 160वटा स्वतन्त्र महिलाले चाहिँ उम्मेदवारी दिनुभएको छ, त्यसमा हामीलाई गौरव छ। अर्को यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले कहिले संस्थागत रूपमा आउनु भएको थिएन, त्यो आउनुभयो, त्यसलाई पनि हामी चाहिँ सलाम एउटा चाहिँ स्वागत गर्नुपर्नेछ। राम्रा कुरा भएकोमा धेरै युवाहरू र नयाँ फेस पनि आउनु भएको छ, त्यसलाई पनि हामीले स्वागत गर्नुपर्छ। अब what next भन्दा अभय, वाउ र सिलिड्सले अब उहाँहरूसँग अरूहरूले पनि पार्टनरसिप गर्नुहोस्। यो बहस यस्तो चौतारी हामीले प्रदेशमा पनि दिउँ, यस्तो चौतारी हामीले पालिकाहरूमा पनि क्रिएट गरौँ र अब सबैजनाको फोकस प्रदेशको निर्वाचन र चाहिँ स्थानीय निर्वाचनमा गरौँ। हामीसँग पैसाको कुरा यस्तो छ, निर्वाचन आयोगले दिएको जुन यो सिलिङ छ त्यसमा महिलाहरूले गर्न सक्दैनन् र नैतिक र एथिकल पैसा खर्च गर्ने खालको निर्वाचनहरूको चाहिँ बहसहरू सुरुवात गरौँ। र म त डराइ डराइरहेको छु क्या कति बेला ट्रिङ बज्छ भनेर। र सबैजनालाई के अनुरोध छ भने चाहिँ यो देश हामीले नै बनाउने हो, न भारत आउँछ। हाम्रो लागि बेन्चमार्क भारत होइन, हाम्रो लागि बेन्चमार्क अमेरिका होइन, हाम्रो बेन्चमार्क हामी हौ, हामीले ल्याएको संविधान हो। त्यसै कारणले अर्काको देखाएर तर्स्याउने भएकै छ नि त भन्ने कुरा नगरौँ। अब हामीले धेरै कुरा बदल्नु छ, दक्षिण एसियालाई होइन विश्वलाई नै सिकाउनु छ कि नेपाल साँच्चैकै जीवन्त व्यक्तिहरूको देश हो। धन्यवाद।